सम्माननीय सभामुख महोदय, नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी। उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढ्यो, विज्ञानमा पढेको, सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर, त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो कि उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु। धन्यवाद।